भोलि स्याटरडे साथीहरूसँग हाइक जान मिल्ने top 5 destination near Kathmandu. So फर्स्टमा रहेको छ जमाचो हाइकिङ। यो चाहिँ मेरो लाइफको फर्स्ट हाइकिङ थियो, एकदमै रमाइलो भएको थियो। अनि माछा पोखरीबाट स्टार्ट हुन्छ, टोटल 4 किलोमिटर हिँड्नुपर्छ। अनि टपमा चाहिँ गुम्बा छ, अनि त्यहाँबाट काठमाडौँ भ्यालीको भ्यू यस्तो बवाल देखिन्छ। सो सेकेन्ड रहेको छ फुलचौकी हाइकिङ। यो हाइक चाहिँ गोदावरीबाट स्टार्ट हुन्छ अनि बिगिनर्सहरूको लागि हल्का गाह्रो हुनसक्छ, because ठाउँ ठाउँमा स्टिप उकालोहरू छ। एप्रोक्स 6 टु 7 किलोमिटर जति लाग्छ टपमा पुग्नको लागि, अनि 3 टु 4 आवर्स जति लाग्छ होला टाइम चाहिँ। थर्ड नम्बरमा रहेको छ शिवपुरी हाइक। यो चाहिँ मेरो पर्सनल फेभरेट हो, because यहाँको ट्रेल चाहिँ अति नै बवाल छ। जङ्गलै जङ्गलको बिचबाट हिँड्नुपर्ने हुन्छ। बुढा नीलकण्ठ या सुन्दर जलबाट स्टार्ट गर्न सकिन्छ। एप्रोक्स 8 टु 9 किलोमिटर जति होला शिवपुरी पिकसम्म पुग्नको लागि, अनि त्यहाँबाट हिमालको भ्यूहरू पनि अति बवाल देखिन्छ। फोर्थ नम्बरमा रहेको छ चम्पादेवी हाइक। यो हाइक चाहिँ हात्तीवनबाट स्टार्ट हुन्छ, अनि एप्रोक्स 6 टु 7 किलोमिटर जति हिँड्नुपर्छ। अनि ट्रेलबाट चाहिँ दामी दामी हिमालको भ्यूहरू देखिन्छ। टपमा चाहिँ चम्पादेवी मन्दिर छ। फिफ्थ नम्बरमा रहेको छ मणिचुड हाइक। यहाँ चाहिँ स्याटरडे अति नै भिड हुन्छ, बाइकमा पनि इजिली जान सकिन्छ। बट अब हाइक गरेर जाने हो भने चाहिँ साँखुबाट हाइक स्टार्ट गर्नुपर्छ। एप्रोक्स 7 टु 8 किलोमिटर जति हिँड्नुपर्छ। अनि माथि जङ्गलको बिचमा एउटा पोखरी जस्तो ठाउँ छ, एकदमै पिसफुल ठाउँ छ। स्याटरडे बाहेक अरू दिन चाहिँ खासै भिड हुँदैन, बट स्याटरडे चाहिँ अति भिड हुन्छ। सो अहिले नै यो रिल साथीहरूलाई पठाएर भोलिको लागि प्लान बनाइहाल्नु है त।